नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको कक्षामा म आज पनि उपस्थित भइसकेको छु र तपाईहरु घर बसी बसी अनलाइन कक्षाको मार्फतबाट तपाईहरु पढ्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ, हैन? तपाईहरु पढ्ने क्रममा चाहिँ प्रबन्ध पनि सिद्ध्याउनु भयो र प्रबन्ध सिद्ध्याइसकेपछि हामीले अभ्यास पनि सबै सिद्ध्यायौँ, हैन? अनि त्यसपछि हामी यतातिर गर्दैछौँ। त सबभन्दा पहिले अब प्रबन्ध थियो निबन्ध। अब निबन्ध लेख्ने तरिकाको बारेमा आज म छलफल गर्छु तपाईहरुको कक्षामा। किन भन्दाखेरि लेखन सिपको पनि विकास गर्नुपर्छ र लेखन सिपको विकास गर्यो भने अनि तपाईहरु कुनै पनि विषयवस्तुमा रहेर आफ्नै बलले चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नै बुद्धि आफ्नै विवेकले के गर्न सक्नुहुन्छ त, तपाईहरु लेख्न सक्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि आजको कक्षामा म निबन्ध लेखन लिएर आएको छु। यसमा चाहिँ तपाईहरुले निबन्ध लेखनमा कसरी निवेदन के अरे सबभन्दा पहिले निबन्ध भनेको के हो, अनि त्यसपछि निबन्ध कति प्रकारका हुन्छन्, हैन? अनि त्यसपछि निबन्ध कसरी लेखिन्छ, अनि त्यसपछि नमुना, अनि नमुना पनि प्रस्तुत गर्छु, हैन? र त्यस कारणले गर्दाखेरि यी कुराहरू बुझ्नु चाहिँ एकदम जरुरी छ है। र त्यस कारणले गर्दाखेरि आजको हाम्रो विषयवस्तु रहेको छ निबन्ध लेखन। हाम्रो के छ त? निबन्ध लेखन। अब हेर्नुहोस् त, सबभन्दा पहिले यहाँ शब्द छ निबन्ध, है, निबन्ध शब्द छ। अनि यो निबन्ध शब्द कसरी बनेको हो त भन्ने कुरा आउँछ है। यो नि भनेको उपसर्ग हो, यो नि के हो त? उपसर्ग। अनि बन्ध भनेको आधार पद, हैन? यो दुईटै शब्द मिलेर, यो दुईटै मिलेर चाहिँ के बनेका छन् त? निबन्ध शब्द बनेका छन्। कुरा बुझ्नुभयो? अनि त्यस्तै गरी अब यो उपसर्ग नि अनि बन्ध, हैन? त यो चाहिँ के हो त? उपसर्ग हो, यो चाहिँ आधार पद हो। र यो दुईटैको अर्थ के हुन्छ भन्दाखेरि राम्ररी बाँध्ने काम। के हुन्छ भन्नुहोस् त? राम्ररी बाँध्ने काम, हैन? त्यस कारणले गर्दाखेरि कुनै एउटा शीर्षकमा रहेर राम्ररी त्यसलाई चाहिँ बाँधेर नियममा रहेर अनि लेखिएको लेख नै चाहिँ के हो त? निबन्ध हो, है। त अब निबन्ध भनेको के हो त, हैन? यहाँ पनि मैले लेखेको छु यो निबन्ध भनेको के त? कुनै विषयका बारेमा सिलसिला मिलाएर लेखिएको लेखलाई नै के भनिन्छ त? निबन्ध भनिन्छ। कुनै विषयवस्तुको बारेमा चाहिँ सिलसिला मिलाएर, सिलसिला भनेको बुझ्नुभयो? सिलसिला भनेको सुरुदेखि अन्त्यसम्म मिलेको हुनुपर्छ, हैन? नभए सुरुको कुरा लियो, त्यसपछि अन्त्यको कुरा लियो, अनि बिचको छोड्यो, हैन? त्यसरी हुँदैन। अनि लेख्दाखेरि सुरुदेखि के गर्नुपर्छ त? अन्त्यसम्म चाहिँ सिलसिला मिलाएर लेख्नुपर्छ। त्यो नै के हो त? त्यो लेख नै के हो त? निबन्ध हो। कुरा बुझ्नुभयो कि भएन? फेरि सुन्नुहोस्, कुनै विषयवस्तुमा रहेर सुरुदेखि लिएर अन्त्यसम्म, है, सिलसिला मिलाएर लेखिएको लेखलाई नै के भनिन्छ त? निबन्ध भनिन्छ। हो कि होइन? त निबन्ध भनेको त्यो एक किसिमको लेख हो, त्यसलाई मिलाएर लेख्नुपर्छ, सुरुदेखि अन्त्यसम्म मिलाएर लेख्नुपर्छ, हैन? सबै कुरा त्यसमा मिलेको हुनुपर्छ, हैन? त्यसैले त्यसलाई नै के भनिन्छ त? निबन्ध भनिन्छ। अब हेर्नुहोस् त, अब निबन्ध फेरि दुई प्रकारका हुन्छन्, हैन? निबन्ध कति प्रकारका? दुई प्रकारका। एउटा चाहिँ वस्तुपरक निबन्ध, है, वस्तुपरक निबन्ध, अर्को चाहिँ आत्मपरक निबन्ध, है। तपाईहरुले कक्षामा पनि पढ्नु भएको थियो यो वस्तुपरक निबन्ध के हो त भन्ने कुरा। अनि यसमा चाहिँ के हुन्छ त? विषयवस्तुको, हैन, वर्णन गरेको हुन्छ, है। अब विषयवस्तुको वर्णन गरे, वस्तुपरक निबन्ध भनेको विषयवस्तुको वर्णन गरिएको निबन्धलाई नै के भनिन्छ त? वस्तुपरक निबन्ध। आत्मपरक निबन्ध, त आत्मपरक।
गरेर लेखिएको लेखलाई नै के भनिन्छ त? आत्मपरक निबन्ध भनिन्छ। यसमा चाहिँ प्राय जसो चाहिँ के हुन्छ त? म र हामी पात्र राखेर चाहिँ के गरिन्छ त? निबन्ध लेख्ने गरिन्छ। कुरा बुझ्नुभयो हैन? त निबन्ध कति प्रकारका? दुई प्रकारका हुन्छन्। एउटा वस्तुपरक निबन्ध, त्यो विषयवस्तु त्यहाँ दिएको हुन्छ, त्यो विषयवस्तुमा रहेर अनि के गर्नुपर्छ त? निबन्ध लेख्नुपर्छ। तपाईहरुलाई पनि प्रायः जसो परीक्षामा वस्तुपरक निबन्ध नै सोधेको हुन्छ। त्यसैले एउटा शीर्षक दियो अनि त्यो शीर्षकको बारेमा लेख्ने, जस्तै हाम्रो विद्यालय भयो, अनि त्यसपछि हाम्रो जीवनको लक्ष्य भयो, त शीर्षक हुन्छ। अनि त्यो शीर्षकमा रहेर तपाईहरुले के गर्नुपर्छ त? सुरुदेखि अन्त्यसम्म सिलसिला मिलाएर लेख्नुपर्ने हुन्छ। त त्यो नै के हो त? वस्तुपरक निबन्ध। आत्मपरक निबन्ध भनेको आफूले देखे सुनेको कुराहरू, अनुभव गरेको कुराहरूलाई अनि चाहिँ सिलसिला मिलाएर लेखिएको लेखलाई नै के भनिन्छ त? आत्मपरक निबन्ध हुन्छ। यसमा चाहिँ प्रायः जसो के हुन्छ त? प्रथम पुरुषमा, पुरुष त पढ्नु भएको छ, प्रथम पुरुषमा लेखिन्छ। प्रथम पुरुषमा चाहिँ म, हामी चाहिँ कर्ता राखेर के गरिन्छ त? यो आत्मपरक निबन्ध लेखिन्छ। कुरा बुझ्नुभयो? अनि त्यसपछि हेर्नुहोस् त, अब लेख्ने कसरी, निबन्ध कसरी लेखिन्छ भन्ने कुरा छ हैन। सबभन्दा पहिले चाहिँ यसलाई निबन्धलाई कति भागमा विभाजन गरेका छन्, लेख्ने कुरालाई कति भागमा विभाजन गरेका छन् भन्दाखेरि तीन भागमा विभाजन गरेका छन्। एउटा चाहिँ आदि भाग हैन, आदि भनेको सुरुवात, प्रारम्भको भाग हैन। अनि त्यसपछि अर्को चाहिँ मध्य भाग, मध्य भनेको बीचको भाग जसलाई हामी भन्छौँ हैन, अनि त्यो मध्य भाग। अर्को चाहिँ अन्त्य भाग है, अन्त्य भनेको अन्तिम अवस्थाको भाग हैन। त निबन्ध लेख्दाखेरि यो तीनवटा कुरामा पनि कम्तीमा ध्यान दिनु पर्छ। एउटा चाहिँ आदि भाग हैन, यो आदि भागमा के गरिन्छ भन्दाखेरि दिएको विषयवस्तुको पहिले के गर्नुपर्छ त? परिचय लेख्नु पर्छ। कुरा त बुझ्नुहुन्छ नि हैन? त अब दिएको विषयवस्तुको सुरुवातमा निबन्ध लेख्दाखेरि पहिले के लेख्नुपर्छ त? परिचय लेख्नुपर्छ। यो एक अनुच्छेदमा लेख्दा पनि हुन्छ। यो एक अनुच्छेदमा लेखिन्छ हैन। आदि भाग अर्थात् सुरुको भाग चाहिँ के हुन्छ त? प्रारम्भ गर्दाखेरि यो परिचय हुन्छ। अनि त्यो परिचय चाहिँ के हुन्छ त? एक अनुच्छेदमा लेखिन्छ। कुरा बुझ्नुभयो? म तपाईहरुलाई नमुना पनि देखाउँछु यहाँ है, त्यस कारणले गर्दाखेरि पछि। अब अर्को हेर्नुहोस् त, यहाँ छ मध्य भाग है। मध्य भागमा चाहिँ के हुन्छ त? वर्णन विश्लेषण हुन्छ है, वर्णन विश्लेषण हुन्छ। अब वर्णन भनेको दिएको विषयवस्तुको बारेमा चाहिँ के गरेको हुन्छ त? वर्णन गरेको हुन्छ हैन, अथवा त्यसलाई विस्तृत रूपमा चाहिँ के गरेको हुन्छ त? लेखिएको हुन्छ। त्यो भनेको के हो त? मध्य भाग हो है। मध्य भागमा तपाईको एक अनुच्छेद भन्दा बढी पनि हुन्छ, दुई अनुच्छेद, तीन अनुच्छेद, चार अनुच्छेदसम्म पनि जान सकिन्छ कस्तो लेख हो हैन। त्यस कारणले गर्दाखेरि अनि यो मध्य भागमा चाहिँ यसलाई चाहिँ वर्णन विश्लेषण गर्दाखेरि यो 2-3 अनुच्छेदसम्म जान सकिन्छ। 2-3 अनुच्छेदसम्म पनि के हुन सक्छ त? जान सकिन्छ है। अर्को हेर्नुहोस् अन्त्य भाग। अन्त्य भागलाई चाहिँ के भनिन्छ त? निष्कर्ष अनि त्यसपछि निचोड। त हामीले यो अनुच्छेद परिचय दिइसकेपछि, त्यो विषयको परिचय दिइसकेपछि अनि त्यसपछि अर्को अनुच्छेदमा वर्णनमा जान्छौँ हैन, विश्लेषणमा जान्छौँ। दुई तीन अनुच्छेदसम्म चाहिँ के गरिन्छ त? यसलाई लेखिन्छ है। अनि त्यसपछि यति गरिसकेपछि यसको निचोडमा निष्कर्ष पनि हामीले के गर्नुपर्छ त? लेख्नु पर्छ। अनि त्यो चाहिँ के हो त? अन्त्य भाग। यसमा चाहिँ कम्तीमा एक अनुच्छेद चाहिँ लेख्नु पर्छ है, अनुच्छेद लेख्नु पर्छ।
यसरी के गरिन्छ त? निबन्ध लेख्ने गरिन्छ। त एउटा आदि भाग, अनि त्यसपछि मध्य भाग, अनि त्यसपछि अन्त्य भाग गरेर अनि यसलाई यसरी के गरिन्छ त? निबन्ध लेखिन्छ। कुरा सुन्नुभयो हैन? फेरि सुन्नुहोस्। अब अहिले तपाईहरुले के के बुझ्नुभयो त? निबन्ध भनेको के हो, निबन्ध कति प्रकारका हुन्छन्, निबन्ध लेख्दाखेरि कसरी लेख्ने भन्ने कुराको बारेमा मैले चर्चा गरेँ है। त अब यी कुरा पनि बुझिसक्नुभयो, यी कुराहरू पनि बुझिसक्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईहरू अब अगाडि जानुहोस् र अगाडि निबन्ध लेख्ने तरिकाको बारेमा चाहिँ के गर्छु त म कुरा गर्छु र नमुना प्रस्तुत गर्नेछु है त। त हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ निबन्ध लेख्ने तरिका, हामीले निबन्ध के हो, निबन्धका प्रकारको बारेमा, निबन्ध कसरी लेखिन्छ त्यसको बारेमा पनि अलिकता चर्चा गऱ्यौँ हैन। अनि त्यसपछि अब निबन्ध कसरी लेख्ने भन्ने कुरा छ। अब त निबन्ध लेख्ने तरिकाको बारेमा तपाईहरुले के गर्न सक्नुहुन्छ त? बुझ्न सक्नुहुन्छ। त्यसपछि बुँदा टिपोट हुन्छ र बुँदा टिपोट गरेपछि तपाईहरुलाई एउटा म नमुना पनि देखाउनेछु। हेर्नुहोस् त, अब त्यहाँ निबन्ध लेख्ने तरिकामा छ दिएको विषयको बारेमा, यो दुई ठाउँमा भयो, दिएको विषयको बारेमा गम्भीर भएर चिन्तन मनन गर्नुपर्छ। कुरा बुझ्नुभयो? अब तपाईहरुको परीक्षामा पनि विषयवस्तु दिएको हुन्छ हैन। जस्तै मानव दशैं दिएको छ भने, दशैं शीर्षक छ भने त्यस विषयमा हामीले के गर्नुपर्छ त? एकदम गम्भीर भएर चाहिँ के गर्नुपर्छ त? चिन्तन मनन गर्नुपर्छ। अनि त्यसपछि हामीलाई लेख्न के गर्नुहुन्छ त? सजिलो हुन्छ। किनभने आफूले जाने बुझेको कुरा त लेख्ने हो नि त हैन। त्यस कारणले गर्दाखेरि हामीले दिएको विषयको बारेमा चाहिँ गम्भीर भएर अनि चिन्तन मनन गर्नुपर्छ, पहिले बुझ्नुपर्छ हैन, अनि त्यसपछि लेख्नेतर्फ जानुपर्छ। हेर्नुहोस्, सम्बन्धित विषयका बारेमा आफूलाई थाहा भएका कुराहरूलाई अनि टिपोट गर्नुपर्छ हैन। सम्बन्धित विषयका बारेमा आफूलाई थाहा भएका कुराहरूलाई अनि बुँदा टिपोट गर्नुपर्छ। यहाँ देख्नुहोस् बुँदा हैन, बुँदा टिपोट गर्नुपर्छ है। त अब परीक्षामा त हामीलाई त्यति फुर्सद हुँदैन कि बुँदा टिपोट गर्ने हैन। त्यस कारणले हामीले परीक्षामा के गर्छौँ त? एकैचोटि लेख्ने गर्छौँ। तर कक्षामा हुँदाखेरि पनि तपाईहरु के गर्नुहोला त? पहिले चाहिँ गम्भीर रूपमा सोच्नुहोला, चिन्तन गर्नुहोला, मनन गर्नुहोला, अनि त्यसपछि त्यसलाई के गर्नुहोला त? बुँदा टिपोट गर्नुहोला है। बुँदा टिपोट गर्दाखेरि पनि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि तीन भागमा बुँदा टिपोट गर्नुपर्छ। अहिले म देखाउँछु। एउटा चाहिँ आदि भाग है, आदि भाग, अनि त्यसपछि अर्को चाहिँ मध्य भाग हैन, आदि भाग अनि मध्य भाग र अर्को चाहिँ अन्त्य भाग है, अन्त्य भाग। यसरी पनि तपाईहरु के गर्नुहोला त? बुँदा टिपोट गर्नुहोला। जस्तै यहाँ दिएको छ सम्बन्धित विषयका बारेमा आफूलाई थाहा भएका कुराहरूलाई के गर्नुपर्छ त? बुँदा टिपोट गर्नुपर्छ। बुँदा टिपोट गर्दाखेरि पहिले आदि भागमा चाहिँ हामीले परिचय सम्बन्धी बुँदा टिपोट गर्ने हो, अनि त्यसपछि मध्य भागमा चाहिँ वर्णन गर्ने हो, विश्लेषण गर्ने हो, अनि त्यसपछि अन्त्य भागमा चाहिँ निष्कर्ष सम्बन्धी बुँदा टिपोट गर्ने हो। त्यस कारणले गर्दाखेरि आदि भाग, मध्य भाग र अन्त्य भाग गरी तीन भागमा के गर्नुपर्छ त? बुँदा टिपोट गर्नुपर्छ। हेर्नुहोस् न, यहाँ पनि छ। अनि टिपिएका टिपोट वा बुँदाहरूमध्ये, टिपिएका टिपोट वा बुँदाहरूमध्ये अनि विषयको परिचयसँग सम्बन्धित, हेर्नु त, विषयको परिचयसँग सम्बन्धितलाई अनि के गर्नुपर्छ त? आदि भागमा राख्नुपर्छ। विषयको परिचय सम्बन्धी अघि पनि मैले भनेको थिएँ, अनि परिचय दिनुपर्छ। त विषयको परिचय सम्बन्धी जति छ त्यसलाई बुँदा टिपोट गर्दाखेरि यो आदि भागमा के गर्नुपर्छ त? राख्नुपर्छ। अनि त्यसपछि हेर्नुहोस् त, व्याख्या वा विश्लेषण एवं वर्णनसँग सम्बन्धितलाई मध्य भागमा के गर्नुपर्छ त? राख्नुपर्छ। अनि त्यसपछि व्याख्या गर्ने हो, विश्लेषण गर्ने हो, हैन, वर्णन गर्ने हो, ती कुराहरूलाई चाहिँ कहाँ राख्नुपर्छ त? मध्य भागमा राख्नुपर्छ। मैले अघि पनि तपाईहरुलाई भनेको थिएँ कि यो चाहिँ मध्य भागमा लेखिएको चाहिँ अनुच्छेद 2, 3, 4 वटासम्म पनि हुन सक्छ। अनि त्यसपछि हेर्नुहोस् त, यहाँ दिएको छ निष्कर्ष वा निचोडसँग सम्बन्धित कुरालाई के गर्नुपर्छ त? अन्त्य भागमा राख्नुपर्छ। यो अन्त्य भागमा चाहिँ यसलाई के गर्नुपर्छ त? राख्नु पर्दछ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु यदि बुँदा टिपोट गर्नुहुन्छ भने त्यो परिचय भागलाई आदि भागमा बुँदा टिपोट गर्नुहोला है। म उदाहरण पनि देखाउँछु। अनि त्यसपछि मध्य भागमा भएको कुरालाई मध्य भाग भनेर लेखेर बुँदा टिपोट गर्नुहोला। अनि त्यसपछि निष्कर्ष निचोडलाई चाहिँ के गर्नुहोला त? अन्त्य भागमा चाहिँ टिपोट गर्नुहोला। त यसरी के गर्न सकिन्छ त? बुँदा टिपोट गर्न सकिन्छ। अनि त्यसपछि विभाजित बुँदालाई आवश्यक तालमेल मिलाएर वाक्यका रूपमा संयोजन गर्दै अनि त्यसपछि अनुच्छेद गठन गर्नुपर्छ। अनि बुँदा टिपोट गरिसकेपछि अनि ती बुँदाहरूलाई के गर्नुपर्छ त? वाक्यमा प्रयोग गरेर अनुच्छेदमा चाहिँ के गर्नुपर्छ त? लेख्नुपर्छ। यो गद्य विधा हो, तपाईहरुलाई थाहा छ। यो गद्य विधा भएको हुनाले गर्दाखेरि यसलाई के गरिन्छ त? अनुच्छेदमा लेखिन्छ। अनि त्यसपछि छ निबन्ध लेखिसकेपछि आदिदेखि अन्त्यसम्म पढेर आवश्यक परिमार्जन गर्नुपर्छ। एकचोटि पढ्ने हो सुरुदेखि लिएर अन्त्यसम्म, आदिदेखि लिएर अन्त्यसम्म अथवा सुरुदेखि अन्त्यसम्म पढ्ने हो। त्यसमा केही कुराहरू परिमार्जन गर्नुपर्ने छ भने परिमार्जन गर्न सकिन्छ। अनि त्यसपछि निबन्धको सिरानामा शीर्षक लेख्न भुल्नु हुँदैन। कुरा बुझ्नु भएन? शीर्षक चाहिँ अवश्य के गर्नुपर्छ त? लेख्नु पर्छ। त अहिले हामीले के के पढ्यौं त? हामीले कुनै पनि विषयवस्तु दियो भने, शीर्षक भयो भने त्यसमा गम्भीर रूपमा सोच्नुपर्छ। अनि त्यसपछि चिन्तन मनन गर्नुपर्छ। अनि त्यसपछि विषयवस्तुको बारेमा थाहा भएका कुराहरूलाई बुँदा टिपोट गर्नुपर्छ। अनि बुँदा टिपोट गर्दाखेरि अनि त्यसपछि पहिलो अनुच्छेदमा परिचयको कुराहरू राख्नुपर्छ। अनि त्यसपछि मध्य भागमा व्याख्या विश्लेषणका कुरा राख्नुपर्छ। अनि त्यसपछि तेस्रोमा चाहिँ अन्त्य भागमा चाहिँ के गर्नुपर्छ त? निष्कर्ष सम्बन्धी बुँदाहरूको के गर्नुपर्छ त? टिपोट गर्नुपर्छ। र बुँदा टिपोट गरिसकेपछि त्यसलाई वाक्यमा मिलाएर के गर्नुपर्छ त? लेख्नुपर्छ। अनि माथि शीर्षक हाल्नुपर्छ। हो कि होइन? हैन? तपाईहरुले यो कुराहरू बुझिसकेपछि म एउटा अब तपाईहरुलाई नमुना प्रस्तुत गर्दैछु, हेर्नुहोस् त। त विद्यार्थी भाइ बहिनीहरू, यसरी हेर्नुहोस् त, यसरी बुँदा टिपोट गरिएको छ है। अनि यहाँ पहिलो अनुच्छेद, अनि दोस्रो अनुच्छेद, अनि त्यसपछि तेस्रो अनुच्छेद भनेर भन्यो। यसलाई पहिलो अनुच्छेद भएर आदि भाग लेख्दा पनि हुन्छ है। आदि भागमा चाहिँ यो कुराहरू गर्नुपर्ने हैन। अनि त्यसपछि मध्य भागमा चाहिँ यो कुराहरू गर्नुपर्ने हैन। त्यसपछि यसलाई अन्त्य भाग लेख्दा पनि हुन्छ। अन्त्य भागमा यो कुराहरू के गर्नुपर्छ त? बुँदा टिपोट गर्नुपर्छ। अब हेर्नुहोस् त, मैले यसरी के गरेको छु, बुँदा टिपोट गरिदिएको छु र बुँदा टिपोट गरेर अनि त्यसै अनुसार तपाईहरुलाई के गरेको छु त, यहाँ चाहिँ एउटा नमुना पनि प्रस्तुत गरेको छु। यहाँ हेर्नुहोस् त, यहाँ दिएको छ पहिलो अनुच्छेदमा आदि भाग, आदि भाग भनेको सुरुको भाग हैन। यहाँ चाहिँ नेपालका चाड पर्वहरूमध्ये प्रमुख मानिने प्रमुख चाड हैन, यहाँ हेर्नुहोस्, अब यी कुराहरू हेर्नुहोस्, यसमा छ कि छैन। नेपालीहरू धेरै चाडपर्वहरू मनाउँछन्, तीमध्ये दसैँ निकै रमाइलो चाड हो। यो नेपाली चाडहरूमा प्रमुख मानिन्छ। यसलाई बडा दसैँ भन्ने चलन पनि छ। विजया दशमी, दशहरा भनेको पनि दसैँ नै हो। र यो परिचय कुरामा आदि भागमा चाहिँ के आयो त? यी सबै कुराहरू चाहिँ पर्यो। अनि त्यसपछि यहाँ दिएको छ दोस्रो अनुच्छेद अथवा मध्य भाग। अनि दसैँ सत्यमाथि सत्यको जित भएको खुसीमा मनाइने चाड हो। अनि त्यसपछि दैत्यमाथि चाहिँ देवताले जित हासिल गरेको। अनि त्यसपछि दसैँ चैते र बडा दसैँ गरी अनि दुई खाले। अनि त्यसपछि खास दसैँ बडा दसैँलाई नै मानिने। अनि त्यसपछि बडा दसैँ 15 दिनसम्म मान्ने। अनि दसैँको मुख्य दिन चाहिँ दशमी हुने। अनि त्यसपछि ठुला ठुला बाडाबाट आशीर्वाद लिन पाइने। अनि त्यसपछि आफन्तसँग भेटघाट हुने। अनि त्यसपछि टाढा पुगेकाहरू घर फर्किने। अनि विद्यालयहरू चाहिँ बिदा हुने अथवा अरू सरकारी कार्यालयहरू पनि के हुन्छ त? बिदा हुन्छ। अब हेर्नुहोस् त, यी सबै कुराहरू समेटेर लेखिएको यो के हो त? मध्य भाग हो अथवा दोस्रो अनुच्छेद हो। हेर्नुहोस्, दसैँ असत्यमाथि सत्यले जितेको खुसीमा मनाइन्छ। उहिले दानवहरूले देवतालाई दुःख दिएछन्। देवताले दुःख पाएको देखि देवीले दानव संहार गरेर देवताको रक्षा गरिन्छ, हैन। अनि त्यसै बेलादेखि विजया दशमीका रूपमा दसैँ मनाउन थालिएको भनाइ छ। नेपालीहरू अनि दुई खाले दसैँ मनाउँछन्, चैते दसैँ र बडा दसैँ। अनि चैते दसैँ चैत महिनामा मनाइन्छ। खास दसैँ चाहिँ बडा दसैँ नै हो, हैन। बडा दसैँ 15 दिनसम्म मनाइन्छ। बडा दसैँको पहिलो दिन घटस्थापना हो। यस दिन जमरा राखिन्छ। दसैँका अरू मुख्य दिनहरूमा चाहिँ अष्टमी, नवमी र दशमी हुन्। तीमध्ये पनि मुख्य दिन दशमी हो। यस दिन ठुलाबडा र अन्य मान्यजनबाट टीका र आशीर्वाद थाप्ने चलन छ। यो आफन्तसँग टीका थाप्न आफन्तहरू आउँछन्, हैन। यो आफन्तसँग भेटघाट गर्ने चाड हो र यस चाडमा टाढा टाढा पुगेकाहरू घर फर्किन्छ। टाढा टाढाबाट टीका थाप्न आफन्तहरू आउँछन्। अनि विद्यालय र सरकारी कार्यालयहरू पनि लामो समयसम्म बन्द रहन्छन् र यो सम्पूर्ण नेपालीकै साझा चाड हो भनेर यो मध्य भागमा छ। र अन्त्य भागमा अर्थात् तेस्रो अनुच्छेदमा चाहिँ के छ भन्दाखेरि अन्त्य भागमा औकात अनुसार मात्र खर्च गर्नुपर्ने अनि मेलमिलाप र भेटघाटको अवसरका रूपमा मनाउनु राम्रो। अनि नेपालीहरूको साझा चाड अनि नेपालीहरूको पहिचान बनेको चाड। अब हेर्नुहोस्, दसैँ खर्चालु चाड हो। खर्च धेरै गरेमा आफूले समस्या पर्छ भन्ने कुरा बुझ्नुपर्छ। औकातभन्दा बढी खर्च गर्नुहुन्न। यसलाई खर्च धेरै गर्ने भन्दा पनि मेलमिलाप र भेटघाटको पर्वको रूपमा चाहिँ मनाउनु राम्रो हुन्छ। यो हिन्दूहरूको चाड भए पनि प्रायः सबै धर्मावलम्बीहरूले यो चाड मनाउँछन् र यो नेपालीहरूको भौगोलिक पहिचान बनेको रमाइलो चाड हो। त विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरू पनि आदि भाग, मध्य भाग र अन्त्य भागमा यसरी बुँदा टिपोट गर्नुहोला र बुँदा टिपोट गरेर तपाईँहरू चाहिँ के गर्नुहोला त? निबन्ध लेख्नुहोला। त करिब करिब हामी अन्तमा आइसकेका छौँ, हैन। र अब चाहिँ तपाईँहरूले आज के के गर्नुभयो सम्झिनुहोस् त। आज तपाईँहरूले निबन्ध भनेको के हो भन्ने कुरा पढ्नुभयो, निबन्ध कति प्रकारका हुन्छन् भन्ने कुरा पढ्नुभयो, अनि त्यसपछि वस्तुपरक र आत्मपरक निबन्ध के हो भन्ने कुरा पनि गर्नुभयो, अनि त्यसपछि निबन्ध लेख्दाखेरि के के गर्नुपर्छ, निबन्धका तरिकाहरूको बारेमा पनि थाहा पाउनुभयो, अनि यसरी बुँदा टिपोट पनि लेख्नु छ। एकमा यहाँ लेख्नुहोस् गृह कार्य। तलका विषयमा निबन्ध लेख्नुहोस्। क हाम्रो विद्यालय, अर्को खमा हाम्रो देश है, अर्को हाम्रो देश। ल, यो दुईटा रहेको छ, तपाईहरुले यो गर्नुहोला है। त हामी आजको कक्षाको अन्तिमतर्फ आइसकेका छौँ। तपाईहरुले यो गर्नुहुनेछ भन्ने विश्वासको साथ अनि तपाईहरुबाट म